श्रीमती कुवेतको जेलमा धन कमाउन मलेसिया गएका श्रीमान फर्के बाकसमा।
एक दिनको ज्वरोले, एक दिनको के अरे बिरामीले यसरी चाहिँ निधन भएको भन्ने कुरा छ। यो एकदमै दुःखद घडी हो, दुःखद कुरा हो, किनकि यो पक्कै पनि यो त्यसरी उहाँ त्यसरी मृत्यु हुनुभएको जस्तो लाग्दैन। पक्कै पनि यो सेक्रेटरीहरू चाहिँ त्यहाँको दातो भन्ने चाहिँ एउटा स्पोन्सर नेताहरूको हुन्छ, त्यहाँ पुरानो भूपू आर्मीहरूको हुन्छ, भूपू पुलिसहरूको हुन्छ। तिनीहरूको सेटिङमा राज्यको पनि तिनीहरूको चाहिँ जुन सरकारसँग पनि कोअर्डिनेट भएको हुन्छ। त्यसले गर्दाखेरि उहाँको बारेमा त्यति छानबिन नभइकन डाइरेक्टली जुन एमबिसीसँग कोअर्डिनेट गरेर यसरी जुन पार्थिव शरीर चाहिँ नेपाल सेन्ड गरेको देखिन्छ। यसमा यो भन्न चाहन्छु कि म अहिले पनि नेपालबाट विभिन्न कम्पनी, सेक्युरिटी कम्पनीहरूमा नेपालीहरू गइरहेको अवस्था छ। त्यसले गर्दा ती कम्पनीहरूमा अलिकति ध्यानपूर्वक, सबै एउटै होइन, हुँदैन फेरि।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। धन कमाउनको लागि मलेसियामा सेक्युरिटी गार्डमा काम गर्ने धादिङका सिमोन तामाङको शव यतिखेर काठमाडौँ आइपुगेको छ। एक दिन अघि ज्वरोले बिरामी परेका सिमोनको 81 मृत्युको खबर सुन्दा परिवार विक्षिप्त बनेका छन्।
अस्तिसम्म मलाई त्यो कम्पनीको म्यानेजर मसँग कन्ट्र्याक्टमा थियो, फोनमा कुरा भइरहेको थियो, मलाई भन्दै थियो उसले पाउनुपर्ने क्षतिपूर्ति के कसो हो भनेर सोद्धाखेरि तिम्रो भाइ चाहिँ पहिला कसरी आउने त्यसलाई प्रोसेस गर, उसको पाउनुपर्ने चिज के कति हो, म पन्जाबीको छोरा हो म दिन्छु भन्थ्यो उसले। हिजो बिहान मलाई एक्कासी हामीले अब प्लेन टिकट काट्यौँ, लास पठायौँ, सबै खर्च हामीले बेहोरेको छौँ, त्यति नै हो उसले पाउने भन्ने कुरो गर्यो, त्यही मात्रै मैले बुझेको।
सिमोनको श्रीमती पनि वैदेशिक रोजगारीको सिलसिलामा यतिखेर कुवेतमा छन् र कुवेतको जेलमा छन् भन्ने खबर हामीले प्राप्त गरेका छौँ। अब उनकी श्रीमती नआउन्जेल उनको अन्त्येष्टि नहुने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यो निकै नै दुःखद घटना हो। आज हरेक नेपालीहरू परदेशिनुपर्ने बाध्यता रहेको छ। थप जानकारी भिडियोमा अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
ट्रलीमा हालेर यसरी ल्याउँदै हुनुहुन्छ दर्शकवृन्द। तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना नेपाली छोरो यसरी
नेपालीको छोरो आखिर कहिलेसम्म यसरी लासमा नेपाल
श्रीमती पनि कुवेत भएको भन्ने कुरा सुन्नु भएको छ।
कसैले त्यो खाताहरू ल्याउनु भएको छ तपाईँले आफ्नो ल्याएको छ?
कलर भयो भने के फरक पर्दैन, कलर भयो भने के फरक पर्दैन।
हजुरहरूसँग छैन? यहाँ अध्यक्षज्यूले चाहिँ झन्डा चाहिँ ओढाएर चाहिँ यहाँ सम्मान गर्दै हुनुहुन्छ।
यसलाई।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज एकजना मलेसियामा मृत्यु भएको। यसरी चाहिँ यहाँ Vishal sir, Phurba sir, Keshav Adhikari sir, DB Limbu sir, Raju Lama सरहरू सबै चाहिँ ट्रेड युनियनको टिम सबैले चाहिँ
भूमिका खेल्नुभएका आयोगका पदाधिकारीहरूले उहाँलाई
झन्डा फेरि अर्को पनि झन्डा उडाइएको छ यहाँनिर। मृतक मान्छे उहाँ हुनुहुन्छ। दर्शकवृन्द, यसरी दिनदाडै यसरी चाहिँ मानिस उहाँबाट आएको अवस्था छ।
उहाँको के अरे दाइ हुनुहुन्थ्यो नि, कहाँ हुनुहुन्छ?
खै
उहाँनिर
तपाईँले देख्नुभएको चाहिँ उहाँको दाई हुनुहुन्छ। उहाँको दाई हो हजुर। थोरै यो उता लगाइदिनु त, थोरै एउटा
के त
दर्शक यहाँनिर दाई हुनुहुन्छ, चाहिँ नछ भन्ने कुरा भएको छ।
मुख
सुन्नु, उहाँको चाहिँ कति समय भयो डेथ भएको के छ, यसो थोरै जानकारी दिनु न। हजुर दाई हुनुहुँदो रहेछ। हामी दुःखद घडीमा छौँ, यो सोध्न मिल्ने नमिल्ने कुरा के थियो होइन, सबैजना हुनुहुन्छ, के छ?
समय ठिक छ, तपाईँहरू आउनुभयो, सोध्नुभयो, शुभचिन्तक भएर आउनुभयो, धन्यवाद। डेथ भएको 15 जुलाई, अनि अस्तिसम्म मलाई त्यो कम्पनीको म्यानेजर मसँग कन्ट्र्याक्टमा थियो, फोनमा कुरा भइरहेको थियो। मलाई भन्दै थियो उसले पाउनुपर्ने क्षतिपूर्ति के कसो हो भनेर सोद्धाखेरि तिम्रो भाइ चाहिँ पहिला कसरी आउने त्यसलाई प्रोसेस गर, उसको पाउनुपर्ने चिज के कति हो, म पन्जाबीको छोरा हो, म दिन्छु भन्थ्यो उसले। हिजो बिहान मलाई एक्कासी हामीले अब प्लेन टिकट काट्यौँ, लास पठायौँ, सबै खर्च हामीले बेहोरेको छु, त्यति नै हो उसले पाउने भन्ने कुरो गऱ्यो। त्यही मात्रै मैले बुझेको।
के छ ल्याउनलाई हजुरहरू आफैले खर्च गर्नुभयो?
खर्च गरेन, उनीहरूले गरे हो खर्च।
के छ यहाँको मेन पावरसँग हजुरहरूको कोअर्डिनेट भयो कि भएन? उहाँले पाउने खर्चहरू, इन्सुरेन्सहरू के के पाउनुभयो पाउनु भएको छैन, थोरै कुरा सुनाइदिनुहोस् न।
अब यो नेपालबाट पाउनुपर्ने इन्सुरेन्स र वैदेशिक रोजगार बोर्डबाट पाउने खर्च चाहिँ यो लास अब यसको अन्तिम संस्कार गरिसकेपछि पेपरहरू लिएर जानु आउनु दिन्छ भन्ने कुरा भएको छ। तर अहिले त्यो विषयमा अब म दौडिन पाएको छैन, उसको लागि हिँड्दा हिँड्दै अहिलेसम्म फुर्सद भएको छैन।
थोरै पारिवारिक कुरा गराउनु, उहाँको घरमा को को हुनुहुन्छ? हजुर दाइ हुनुहुन्छ, उहाँको श्रीमती बच्चा बच्ची के छ नि?
छोराछोरी छ, अनि बुहारी चाहिँ अहिले बाहिर हुनुहुन्छ कुवेत, उहाँ पनि अब इलिगलमा हुनुहुन्छ, अनि आउनको लागि प्रोसेसमा छ, आउन खोजिरहनु भएको छ।
कुन देश हुनुहुन्छ? त्यो बुहारी कुवेत हुनुहुन्छ। उहाँ पनि आउन खोजिरहनु भएको छ?
त्यही भएर अब उहाँलाई कुर्नलाई नै अनि हामी यो उहाँलाई हामी कुर्छौँ।
ए भन्नाले बुहारी आएपछि मात्रै यसो सद्गत हुन्छ हजुर।
म त अन्तिम
उहाँको चाहिँ के भएर डेथ भएको भन्ने कुरा के छ नि?
अब बुझाइमा जानकारी अनुसार बुझाइमा अब 2 दिन अगाडि ज्वरो आएको थियो अरे उसलाई।
हजुरलाई जानकारी आएन?
ज्वरो आउँदाखेरि जुन डेथ भएको दिनमा पनि ऊ नुहाएर साथीलाई पनि उठाएर ड्युटी पठाएको अरे साथीलाई उसले। अनि त्यो दिन हस्पिटल गएर आएको थियो अरे, औषधि इन्जेक्सन हानेर औषधि सौषधि खाएर औषधि पनि लिएर आएको थियो अरे। अनि त्यही दिनमा अनि अचानक अब साथी ड्युटीमा थियो अरे, एम्बुलेन्स आएर सिकिस्त भयो भनेर लिएर गएको अरे, लिएर गएको आधा घन्टामा चाहिँ डेथ भयो भनेर खबर आयो अरे। त्यति हो।
हस्पिटल पुग्न पाउनु भएछ उहाँ?
अब पाउनु भयो भएन सायद त्यही थाहा भएन, लगेको आधा घन्टामा डेथ भयो अरे भनेर खबर आयो अरे। त्यति मात्रै म जहाँसम्म मलाई पाएको जानकारी।
बच्चा कति उमेरको हुनुहुन्छ नि?
उमेर अब यो 42,
उहाँ 42 वर्ष। उहाँको बच्चाहरू कति उमेरको हुनुहुन्छ?
छोरी 20 वर्षको छ, छोरो 16 वर्षको।
विवाह भएको छ कि छैन?
छोरीको भयो, छोरा पढ्दैछ,
के छ उहाँहरूलाई बाबा यस्तो भएको कुरा केही जानकारी छ कि छैन?
नानीलाई छ, बाबुलाई छैन।
बाबुलाई छैन। यहाँ कोही नानीहरू कोही आउनु भएको छ?
हिजो आएको मेरोमै छ,
हजुरको बसाइ यतै हो?
यतै हो।
ए ठिक छ, थोरै हामी अध्यक्षज्यूसँग जोडिन्छौँ। आज यो पार्थिव शरीर, मृत शरीर उहाँको दाइको के अरे भाइको यहाँ आइसकेको छ। अब जति ठाउँबाट पाउने उहाँको इन्सुरेन्सहरू हुन्छ, क्लेमहरू के के रहन्छ, त्यो के छ पहलको लागि हजुरहरूको चाहिँ के रहन्छ?
सर्वभन्दा पहिला त अब स्वर्गीय सेमन तामाङप्रति सिङ्गो राष्ट्रिय ट्रेड युनियन महासङ्घ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छ। त्यसै गरी अब युसुफ उहाँको दाइले जो भन्नुभयो चाहिँ विदेशबाट पाउनुपर्ने इन्सुरेन्सहरू कुनै पनि नपाएको अवस्थामा चाहिँ अब यो भन्ने सुन्नेमा आएको छ। हामीलाई थाहा छ यो देशमा मात्रै होइन विदेशमा पनि नेपालीहरूलाई यसै गरी अवहेलित भएर राखिएको हामीले सुनेका छौँ, देखेका छौँ। हामीले उहाँलाई यो मृतकका जो आफन्त परिवारलाई हामी के आश्वस्त दिलाउन चाहन्छौँ भने सिङ्गो राष्ट्रिय ट्रेड युनियन महासङ्घ उहाँले पाउनुपर्ने मलेसियाबाट पाउनुपर्ने क्षतिपूर्ति, यो देशमा गरेको इन्सुरेन्सको क्षतिपूर्तिहरू हामी सबै दिलाउन हामी तत्पर हुनेछौँ, अगाडि बढ्नेछौँ। तपाईँहरूको सम्पूर्ण डकुमेन्टहरू हामी लिएर हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घले तपाईँलाई पहल गर्नेछ, यो भन्न चाहन्छु भने अन्तमा अर्को कुरा म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने राज्यले यो कहिलेसम्म यस्तो हेर्ने, स्वदेशमा रोजगारको अवस्था कहिले पाउने, यो देशमा रोजीरोटीको निमित्त गुमाएर विदेशमा गएर कति मात्रै आफ्नो लासलाई बाकसमा लिएर आउने, असाध्यै दुःखदायक कुरो छ। मित्रहरू, हामी सरकारलाई भन्न चाहन्छौँ यो अन्त्य कहिले हुने? देख्नु भएको छ, यही मृतक मान्छेहरूले पठाएको रेमिटेन्सबाट सरकार चलेको छ, राज्य चलेको छ। कुनै पनि मान्छेहरूले एउटा चाहिँ आफ्नो पाउन पर्ने अधिकार पनि पाएको छैन। त्यस कारणले यो राज्यलाई कमसेकम नेपाली जनताको सरकार बनिदियो भन्न हामी आग्रह गर्छौँ। आज यो विडम्बना एकजना मात्रै होइन, अर्को पनि देखिराख्नु भएको छ। सयौँ मान्छेहरू डेली यसरी बाकसमा ल्याएर कतिन्जेल खेप्ने, कतिन्जेल हेर्ने हामी नेपाली श्रमिकहरूले, यो आग्रह गर्न चाहन्छु। र यहाँको अन्तमा उहाँको जो चाहिँ फेरि पनि म सिङ्गो राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट, सबै साथीहरूको तर्फबाट, सबै चाहिँ साथीहरूको तर्फबाट चाहिँ म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छ।
थोरै
अब
हजुर,
एउटा कुरा, जुन चाहिँ उहाँको चाहिँ बुहारी पनि कुवेतमा हुनुहुँदो रहेछ, उहाँहरूको लागि हजुरको राष्ट्रिय ट्रेड युनियनले के पहल गर्छ? हजुरहरूसँग चाहिँ आइपुगेको छैन यो कुरा कि हामीले यहाँ मात्रै सुन्यौँ,
मैले यो चाल पाइसकेको छु। उहाँको पनि हामी छिटोभन्दा छिटो अघि नै भनिसकेका छौँ, हामी उहाँलाई लासलाई व्यवस्थापन गरिसके पश्चात छिटोभन्दा छिटो चाहिँ हामी गएर उहाँको कुवेतको राजदूतलाई चाहिँ हामी फोन गरेर र यहाँको डकुमेन्टहरू सबै पठाएर छिट्टो निकाल्नेवाला छौँ। त्यो हामीले प्रयत्न गरिहाल्छौँ, आजैबाट गर्छौँ। सम्भवतः 3 दिन म्याक्सिमम् होइन, 4 दिनसम्म लाग्ला, नत्र हामी लिएर आउँछौँ।
त्यहाँसम्म ल्याउनुहुन्छ?
यता हाम्रो विशाल सर माइक। यतिखेर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घका अध्यक्ष विशाल मोक्तानज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ विशाल सर,
नमस्ते यहाँहरूलाई।
केही कुरा राखिदिनुहोस्।
अब यहाँ हजुरहरूले सोधिहाल्नुभयो, यतिखेर दुःखको घडीमा छौँ हामी होइन। अब लास आएको छ, देखिहाल्नु भएको छ तपाईँहरूले। अब यो उहाँले भनिहाल्नुभयो हरेक कुराहरू, यो सरकारले गर्नुपर्ने कुराहरू कतिन्जेल चाहिँ हामी यो कुरामा अल्झिराख्ने भन्ने खालको कुराहरू छ। एकदमै दुःख लाग्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा जानुहुन्छ, अब केही पैसा कमाउँ भनेर जानुहुन्छ, आज डेड बडी नेपालमा आउनु परेको छ भने एउटा विदेश भन्ने ठाउँ चाहिँ हाम्रो एउटा घुम्ने ठाउँ जस्तो लाग्छ मलाई होइन। हाम्रै देशमा कमाउने हो, अर्काको देशमा घुम्न जाने जस्तो लाग्छ। तर हाम्रो दाजुभाइहरूले दिनौँमा हजारौँ सयौँ मान्छे विदेश गइरहेछ, तर सयौँ मान्छे चाहिँ बाक्सामा आइरहेछ। एकदम दुःख लागेको छ यो। पहिलो प्रथम त म हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ उहाँलाई होइन, उहाँको आत्माले शान्ति मिलोस् है। हामीले के नै गर्न सक्छौँ र एउटा लास आएर बसिएको छ, यो लासमा चाहिँ हामीले उद्धार गर्न आएका छौँ, हामीलाई पनि यसको चिन्ता छ होइन। भनी भोलिको दिनमा यो हरेक मान्छेले हेर्दैछ भने यसको चाहिँ हरेक कुराहरू यो नआओस्, यसको व्यवस्थापन चाहिँ सरकारले गरिदियोस् भन्ने खालको कुराहरू हो। अब यहाँ कुरा सुन्दा गर्दाखेरि उहाँको श्रीमती पनि कुवेतमा हुनुहुन्छ है। श्रीमान श्रीमती नै अर्काको देशमा कमाउन जाने बाध्य कसले बनाए त भन्ने खालको कुराहरू चाहिँ यो सरकारले अलिकति ध्यान पुर्याइदिनु पर्यो भन्ने खालको मेरो कुरा छ। खासै अरू म बोल्न चाहिनँ आज, किनभने यो दुःखको घडीमा छु भन्दै बिदा हुन चाहन्छु।
यता जो यतिखेर युवा जुझारु युवा हुनुहुन्छ, एकदम दिनरात खटिने युवा, आज केही बोलिदिनुहोस् तपाईँ, यो दुःखद घडीमा पनि छौँ हामी।
सर्वप्रथम हाम्रो समित तामाङप्रति ओम मणि पद्मे हौँ, देवचेनमा बास होस् भन्न चाहन्छु। अर्को कुरा, म 12 वर्ष मलेसियामा कार्यरत गरिरहँदा विभिन्न सेक्युरिटी कम्पनीहरूले बन्धक बनाएर यातना दिएर नेपालीहरूले सेलरी नदिने, खाना नदिने गरेको मेरो आँखाले प्रत्यक्ष देखेको छ। त्यसहरूलाई मैले धेरै अगाडि चाहिँ हाम्रो रेस्टुरेन्टमा आएर गुनासो पोखेपछि मैले साइडबाट, जस्तै त्यसले चोरी भन्छ त्यहाँको भाषामा, नेपाली भाषामा पनि चोरी भन्छ, त्यसलाई लुगाएर मैले एमबिसी पुऱ्याएर पठाएको रेकर्डहरू धेरै छ मसँग। यो भइरहँदाखेरि एक दिनको ज्वरोले, एक दिनको के अरे बिरामीले यसरी चाहिँ निधन भएको भन्ने कुरा छ। यो एकदमै दुःखद घडी हो, दुःखद कुरा हो, किनकि यो पक्कै पनि यो त्यसरी उहाँ त्यसरी मृत्यु हुनुभएको जस्तो लाग्दैन। पक्कै पनि यो सेक्रेटरीहरू चाहिँ त्यहाँको दातो भन्ने चाहिँ एउटा स्पोन्सर नेताहरूको हुन्छ, त्यहाँ पुरानो भुपु आर्मीहरूको हुन्छ, भुपु पुलिसहरूको हुन्छ। तिनीहरूको सेटिङमा राज्यको पनि तिनीहरूको चाहिँ जुन सरकारसँग पनि कोर्डिनेट भएको हुन्छ। त्यसले गर्दाखेरि उहाँको बारेमा त्यति छानबिन नभइकन डाइरेक्टली जुन एमबिसीसँग कोर्डिनेट गरेर यसरी जुन पार्थिव शरीर चाहिँ नेपाल सेन्ड गरेको देखिन्छ। यसमा यो भन्न चाहन्छु कि म अहिले पनि नेपालबाट विभिन्न कम्पनी, सेक्युरिटी कम्पनीहरूमा नेपालीहरू गइरहेको अवस्था छ। त्यसले गर्दा ती कम्पनीहरूमा अलिकति ध्यानपूर्वक, सबै एउटै होइन हुँदैन फेरि, जस्तै 10वटामा चाहिँ 2टा चाहिँ 3टा चाहिँ पक्कै पनि यस्तो दादागिरी भएको कम्पनीहरू देखिन्छ। कालीहरूले, मलाईहरूले, त्यहाँको चाइनिजहरू, काली भने चाहिँ त्यहाँको इन्डियनहरूले चलाएको, चाइनिजहरू चलाएकोमा अलिकति राम्रो सहज हुन्छ। र त्यहाँको मलेसियाको राज्य नै एकदमै गुन्डागर्दीले चलाएको, काले जुन तामिलहरूले चलाएको भन्ने हामी बुझ्छौँ। त्यसले गर्दाखेरि पक्कै पनि उहाँको पनि त्यस्तै भएर निधन भएको जस्तो लाग्छ। यस्तो घटना कहिले कतै पनि नहोस् र मलेसियामा सेक्युरिटी कम्पनीमा जानेहरूले चाहिँ अलिकति होस पुऱ्याएर राम्रोसँग पहिला बुझेर मात्रै जानु अनुरोध गर्छु। र अन्तमा यही भन्न चाहन्छु, म धेरै बोल्न चाहेन, साथीहरूले भनिसक्नुभयो।
भनेपछि उहाँको सामान्य त्यो ज्वरोले मात्रै निधन भएको होइन कि अब पिटाइ अथवा किन यातनाबाट भएको हुनसक्छ भन्ने तपाईँको अनुमान हो?
यो कन्फर्मै मलाई त्यही लाग्छ। 2 दिनको अवस्थामा हामी हाम्रो पञ्चतत्त्वले बनाएको यो शरीरलाई त्यसै सास जाने हुँदैन। मलेसिया त्यस्तो नराम्रो ठाउँ, त्यो गुम्सिने ठाउँ पनि होइन। त्यो नेपालको प्रकृति जे छ त्यही प्रकृति नै मलेसियामा छ। त्यसले गर्दाखेरि उहाँलाई अब भन्ने अब तिनीहरूले के के आरोप लगाएको यहाँ पेपरमा होला होइन, त्यो होला। तर कम्पनीको नाम पनि यहाँ मैले देखेँ, तर कम्पनीको नाम उल्लेख गर्न चाहेन।
ए तपाईँले चिन्नुहुन्छ त्यो कम्पनी लगभग?
तर त्यहाँको सेक्युरिटी कम्पनीहरू सबैले मलाई थाहा छ। त्यसले गर्दा मैले यो भन्न चाहेँ, सेक्युरिटी कम्पनीमा जाँदाखेरि होसियार गरेर जानु होला, तपाईँको भोलि हाल यो नहोला भन्ने सकिँदैन। त्यसरी अन्तमा यो भन्न चाहेँ, उहाँको जुन आत्माको शान्तिको कामना गर्दै बिदा हुन्छु। ल।
यता हाम्रो राजु लामाजीसँग थोरै लिन्छौँ, माइक सार्नु।
राजुजी, यो दुःखद घडीमा छौँ हामी। अब तपाईँ पनि सक्रिय रूपमा लागिरहनु भएको छ, थोरै आफ्नो भनाइ राखिदिनुहोस्।
देवी सर
सर्वप्रथम त हाम्रो स्वर्गीय समीर तामाङज्यूको होइन चिर शान्तिको लागि चाहिँ हामी एक मिनट मौन धारण गरौँ सबैले भन्न चाहन्छु पहिला सुरुमा चाहिँ। सर्वप्रथम त अब उहाँको यहाँ दाइ हुनुहुन्छ है, जुन अब उहाँको जुन बुहारी उहाँको श्रीमती हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, हामी हरेक कुराबाट उहाँहरूको लागि हामी पहल गर्ने नै छौँ। जति सक्छ उहाँले 3-4 दिन भयो, हामीले सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ उहाँको श्रीमतीलाई उहाँको बुहारीलाई नेपालमा झुकाउने प्रयत्न गर्नेछौँ। र हामी ठाउँमा हामी भन्नुभयो उहाँ अध्यक्षज्यूले उहाँहरूको हाम्रो सरले पनि भन्नुभएको छ, हामीबाट दुईपछि हाम्रो राज्यबाट कसरी गर्नुपर्ने, कुन ठाउँमा ढोका घचघचाएर हुन्छ, दूतावासमा कहाँ गएर गर्नुपर्ने हुन्छ, त्यो कुरा हामी पहल नै गर्नेछौँ। र जति सक्छ हामीले उहाँको न्यायको लागि हामी सँगै हिँड्नेछौँ। उहाँको जुन अहिले हाम्रो मित्रको चाहिँ जुन यो श्रम गरेको छ, उहाँको क्षतिपूर्ति उहाँले यति मात्र दियो भन्ने कुरा उसले मिल्दैन होइन। त्यतिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान त्यति मूल्याङ्कनमा आउने कुरा पनि होइन होइन। जति सक्छ उहाँले भन्छ यो लास्ट जब त्यो गरिसकेपछि जुन पेपर लिएर आएर त्यो गर्नु, त्यो चाहिँ हामी हेरौँला भन्ने कुराले मात्र हुँदैन, सरकारले दिनुपर्छ। उहाँले भन्नु त्यहाँदेखि चाहिँ सबै हाम्रो मित्र हाम्रो दुनियाँले हाम्रो चेलीबेटी दाजुभाइ लिएर आएको चाहिँ सरकारले लिएको छैन, हाम्रो पीडितको लागि पनि उहाँले केही न केही गर्नुपर्छ भन्ने हामीले चाहिँ यो कुरा चाहिँ भन्ने नै हो होइन। उहाँको लागि जुनै ठाउँमा जुनै हदमा उहाँले हिँड्नु पाउनु भएको छैन, उहाँसँगसँगै हाम्रो सिङ्गो टिम उहाँको लागि उहाँको पक्षको लागि उहाँको समर्थनको लागि हामी जुनै बेलामै अघि सरेर चाहिँ उहाँको साथ दिनेछौँ भन्न चाहन्छु।
धन्यवाद। थोरै अब डिबी सर, अनि हामी यहाँबाट छुट्टिन्छौँ, उहाँहरूलाई पनि ढिलो भयो होला, माथि थोरै भाइ। डिबी सर ल।
सर्वप्रथम त यहाँ हाम्रो समिन तामाङको जो आज पार्थिव शरीर आएको छ, यहाँ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ र हाम्रो सम्पूर्ण टिमबाट नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय ट्रेड युनियन महासङ्घको वैदेशिक रोजगार श्रमिक उद्धार सङ्घको चाहिँ अध्यक्ष भएको नाताले म के भन्न चाहन्छु भने धेरै यो दुःखको घडीमा धेरै बोलिराख्न म चाहिनँ, तर यति मात्रै भन्न चाहन्छु, जो उहाँ पीडितले पाउनुपर्ने अधिकारको कुरामा हामी ज्यान दिएर भए पनि उहाँलाई चाहिँ दिलाएरै छाड्छौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु होइन। अहिले जसरी चाहिँ लास मात्रै पठाइएको छ, लास लगिसकेपछि उहाँको चाहिँ जुन कम्पनीले दिने सेवा सुविधा र इन्सुरेन्सका कुराहरू छन्, कुनै पनि नआएको अवस्था र उहाँको जुन दुःखदायक अहिले चाहिँ वैदेशिक रोजगारीले र हाम्रो देशले नेताले निम्ताएको यो व्यथितिको कारणले गर्दा उहाँको श्रीमती पनि अहिले कुवेत जेलमा हुनुहुन्छ र म यहीँबाट कुवेत एम्बेसी अथवा चाहिँ कसैले हेर्नु भएको छ भने उहाँको श्रीमतीलाई चाँडोभन्दा चाँडो चाहिँ निकाल्दिन सबैले पहल गरौँ भन्न चाहन्छु।
समिन तामाङ, समिन तामाङ।
र अहिले जसरी चाहिँ उहाँ मलेसियामा चाहिँ मृत्यु भइरहने, उहाँको श्रीमती चाहिँ कुवेतको जेलमा भइरहने बडा विडम्बनाको कुरा हो। यो आँसु चुइन्छ मान्छेले सम्झिँदा होइन। त्यो भएको हुनाले सबै चाहिँ राज्यलाई के भन्न चाहन्छु भने यो व्यथिति कहिलेसम्म, सरकार कहाँ छ नेपाली जनताको लागि र गरिब दुखी श्रमिकको लागि जनता कहाँ, सरकार कहाँ छ भनेर चाहिँ भन्न चाहन्छु हाम्रो तर्फबाट। र उहाँको जुन क्षतिपूर्ति लिनुपर्नेछ, कहाँ कहाँ कुद्नुपर्नेछ अथवा चाहिँ कसलाई धक्का दिनुपर्नेछ अथवा जिउ ज्यान दिन तयार छ, सङ्गठन तयार छ र राष्ट्रिय ट्रेड युनियन महासङ्घले उहाँको क्षतिपूर्ति जसरी भए पनि रात दिन लगाएर भए पनि दिलाएर छाड्छ, यो प्रतिबद्धता जनाउन चाहन्छु।
थोरै एउटा कुरा यो भिडियो हेर्ने दर्शकहरूलाई यो थाहा नहुन सक्छ कि तपाईँहरूले यो खादामाला लगाइरहनु भएको छ, अब यो पार्थिव शरीर कहाँ जान्छ, कहाँ लगेर राख्नुहुन्छ भन्ने कुरो अलिकति थाहा नहुन सक्छ, यसो बताइदिनु।
अब यस्तो छ, अहिले जानकारी पाए अनुसारले अब उहाँको दाइसँग हिजोदेखि कोअर्डिनेट गरेको मैले हो होइन। त्यो भएको हुनाले यो चाहिँ अहिले टिचिङमा राख्ने कुरो भएको छ। उहाँको मिसेस आइसकेपछि मात्रै यो पार्थिव शरीर चाहिँ अन्त्येष्टि गर्ने कुरा भएको छ। अहिलेसम्मको जानकारी त्यही पाएको छ। बढी कुरा गर्नलाई पनि अलि अप्ठ्यारो भयो मलाई।
हो ठिक छ,
अब यो दुःखद घडीमा धेरै चाहिँ नेताले जस्तो भाषण गरिरहनु पनि आवश्यक होइन, तर के हो भने उहाँले जुन पाउनुपर्ने सुविधा चाहिँ किन पाइएन भनेर यहाँ मिडियाको साथीहरू मार्फतबाट उहाँले जति पाउने सेवा सुविधाहरू चाहिँ पाओस् भन्ने चाहना राख्छौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद। ल तपाईँहरूको यो कार्यले निरन्तरता पाओस्, सबैलाई चाहिँ धन्यवाद छ।
हस् त, नमस्कार।
ल ठिक छ। ल।
दर्शकबिन अब यति बेला यसरी उचालेर गाडीमा राख्ने काम भइरहेको छ भने अब यो पार्थिव शरीरलाई टिचिङ हस्पिटल लैजाने काम भइरहेको छ। राजु लामालाई एक्लै पनि काफी रहेछ यो त भने अब यसरी राखेर उहाँको दाई पनि जाँदै हुनुहुन्छ।
बस्नु पर्ला नि, दुईजना जति बस्यो।
यहाँ मान्छे बस्नुपर्छ यहाँ।
पछाडि दाई बस्नुहुन्छ होला एकजना आफन्त चाहिँ।
बनाइराख्ने है। हवस्,
हजुर गाडीमा बस्नु
भान्जी
ल, आफन्त बस्नु न गाडीमा।
यहाँ बस्नु
यति बेला गाडीमा यो पार्थिव शरीर लिएर दर्शकबिन टिचिङ हस्पिटल लैजाने कार्यक्रम हुँदैछ भने उहाँको श्रीमती पनि कुवेतको जेलमा भन्ने कुरा आएको छ। कुवेतको जेलमा श्रीमती यहाँ श्रीमानको लास मलेसियाबाट फर्किएको छ। यहाँ
बाहिर बस्नु बाहिर जान्छ
गाडी
त्यसरी बस्छ, त्यति टाढो छैन तर पुगिहाल्छ। साइड साइड बस्नु है। तपाईँ यहाँ
यति बेला समिन तामाङको चाहिँ पार्थिव शरीर टिचिङ हस्पिटलमा लगेर राख्ने कार्यक्रम हुँदैछ। उहाँको श्रीमती 3 देखि 4 दिनभित्र नेपाल आए पछाडि उहाँको चाहिँ अन्त्येष्टि गर्ने कुरा पनि हाम्रो ट्रेड युनियन।
बाट मलेसियाबाट आएको शरीरलाई टिचिङ हस्पिटलमा लगी राखिने र उहाँको धर्मपत्नी कुवेतमा जो काम गर्नुहुन्छ उहाँ आउँछन्।